रक्सी मजाले खान पनि मन लागेछ, तर असर गर्छ भन्ने डर पनि लागेछ। अब यसलाई कसरी ब्यालेन्समा राख्ने त? आउनुहोस्, ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नुहोस्। खास गरी चाहिँ हाम्रो शरीरलाई चाहिँ अल्कोहल पच्दैन, त्यो हजुरलाई थाहा छ, त्यसले असर गर्छ, त्यो हजुरलाई राम्रोसँग थाहा छ। तर अब हजुरले एउटा काम गर्न सक्नुहुन्छ। मैले रक्सी खानुहोस् भन्न त भन्दिनँ, तर हजुरले यदि साँच्चीकै खानै मन लाग्यो, खानै पर्ने भयो, हजुरलाई अलिकति त्यसबाट इन्जोय लिनुपर्ने भयो भने के गर्नुहोस्, मजाले खानुहोस्, मजाले खानुहोस्, खानेकुरासँग खानुहोस्। तर जब हजुरसँग साथीहरू जो बस्नुहुन्छ, जो हजुरको इन्जोयमेन्टको टाइम अब जब सकिन्छ नि, त्यसपछि के गर्नुहोस् हजुरले थाहा छ, मजाले बसेर पानी पिउनुहोस्, नसुत्नुहोस्, हैन। त्यो खाएपछि निन्द्रा लाग्ला तर नसुत्नुहोस्। अब के गर्नुहोस्, मजाले पानी पिउनुहोस् ताकि हजुरलाई धेरैभन्दा धेरै पिसाब लागोस्। यो गर्दाखेरि यदि यस्तो गर्नुभयो भने हजुरको चाहिँ रक्सीले अथवा ड्रिङ्क गर्दाखेरि कलेजो 90, सपोज मानौ 100% ड्यामेज हुन्थ्यो भने अब हजुरको चाहिँ जम्मा 10% ड्यामेज मात्रै हुन्छ र 90% बच्छ। कसरी? हजुरले पानी पिउनु भयो नि, पानी पिउने बित्तिकै मृगौलाले के गर्छ, अल्कोहलको मात्रा जति सबै छुट्याएर पिसाबमा पठाइदिन्छ। त्यसो गरेपछि के हुने भयो, त्यसले चाहिँ हाम्रो शरीरमा अथवा कलेजोमा धेरै इफेक्ट पार्न पाएन। जबसम्म हाम्रो कलेजो स्ट्रङ रहन्छ नि, जति अल्कोहल खाए पनि केही हुँदैन। तर हामीले त धेरै खायौँ, धेरै खाएपछि के भयो, कलेजोले थेक्न सक्दैन, अनि के हुने भयो, त्यहाँनिर चाहिँ कलेजोलाई चाहिँ धेरै ह्याम्पर हुने भयो र त्यसमा कलेजोमा त्यसको सेलहरू मर्न थाल्छन् है। त्यसैले चाहिँ अब हामीले के हुने भयो, कलेजोलाई ह्याम्पर नहुनको लागि चाहिँ हामीले पानी पिउनु पर्यो मजाले। पानी पिइसकेपछि हाम्रो ब्लड यसै पनि एकदम क्लिन हुन्छ। र अर्को कुरा, रक्सी खाइसकेपछि के हुन्छ भने ब्लडमा रहेका केही कीटाणुहरू पनि ती पनि बाहिर जान्छन् है, राम्रो कुरा पनि छ है। अब के गर्नु पर्यो, हजुरले जहिले पनि ड्रिङ्क गर्दाखेरि आफ्नो साथीभाइ आफन्तहरूसित बसेर मजाले ड्रिङ्क गर्नुहोस्। जब उनीहरूसँग छुट्नुहुन्छ, छुट्ने बित्तिकै अब के गर्नुहोस्, मजाले बसेर हजुर टाइम लिएरै मजाले पानी पिउनुहोस् र आफ्नो शरीर चाहिँ स्वस्थ राख्नुहोस्, निरोगी राख्नुहोस्। र यो यदि भिडियो हजुरले सेभ पनि गरेर राख्नुहोला र आफ्नो कोही ड्रिङ्क गर्ने साथीहरू त्यस्तो हुनुहुन्छ अथवा आफन्त हुनुहुन्छ भने उहाँहरूलाई पनि यो जानकारी दिनुहोला। किनभने अहिले रक्सी खाएर अथवा ड्रिङ्क गरेर कति मान्छेको स्वास्थ्य हेल्थ बिग्रिरहेछ होइन। तर यति भइसकेपछि, यस्तो जानिसकेपछि त हामी त हेल्दी रहन सकियो नि, ड्रिङ्क गर्दा गर्दै पनि हामी हेल्दी रहन सकियो। यो धेरै ठुलो कुरा हो। हेर्नु, यो कुरा चाहिँ हजुरले कहिले पनि जिन्दगीमा नबिर्सनु होला। जब हजुरले ड्रिङ्क गर्नुहुन्छ नि, अनि पछि पानी पिउनु छ भनेर हजुरले सम्झिराख्नु पर्यो, त्यसलाई झन्झट मान्नु भएन है। जतिको तति धेरै पिसाब आउनु पर्यो ताकि हजुरको शरीर चाहिँ बिहान उठ्दा एकदम फ्रेस हुनेछ। हजुरले विचार गर्नुहोला, हजुरको पानी पिउँदा पिउँदै पिसाब आउँदा आउँदै त्यति बेलै पनि हजुरले फ्रेस फिल गर्न थालिसक्नु भएको हुन्छ है। ल, मेरो कुरा हजुरलाई कस्तो लाग्यो, प्लिज आफ्नो आफन्तहरूलाई चाहिँ यो कुरा चाहिँ, यो भिडियो चाहिँ एकदम सेयर गरिदिनु होला। किनभने ड्रिङ्क गर्ने मान्छेलाई हरेक मान्छेलाई थाहा छ कि मेरो स्वास्थ्य बिग्रिन्छ भन्ने, तर ठिक पार्ने उपाय पनि यो एउटा हो। सिम्पल कुरा मात्र पानी पिउने, त्यो पनि एकदम धेरै ड्रिङ्क गरिसकेपछि चाहिँ है फेरि। र भिडियो सेयर गरिदिनु होला उहाँहरूलाई। र यदि टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियो रिपोस्ट गर्नुहोला र मलाई साथी पनि बनाउनु होला। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट चाहिँ गर्नुहोला है, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।